This certificate is awarded to Mr. Prakash Saput, singer musician, has been named as an official ambassador of DNA Clothing Nepal.
मैले मनभित्रबाटै मलाई जस्तो सुकै परिस्थिति परे पनि म गरेरै छाड्छु, यदि मैले सोचेको कुरा चाहिँ मैले यो बन्नु छ भने म त्यो बनेरै छाड्छु भनेर मैले भित्री मनबाट अठोट गरेको थिएँ। सो आज तपाईँहरूको अगाडि चाहिँ thank you DNA. यो मेरो फर्स्ट एक्सपिरियन्स पनि हो एज अ ब्रान्ड एम्बेसडर। र हुन मैले भनिसकेँ मलाई धेरैवटा अफरहरू आएको थियो यो बिचमा, तर मैले डिएनएलाई रोज्नुको मेन कारण चाहिँ म हाम्रो जेनेरेसनसँग अलिक छिटो टचमा पुगौँ भनेर हो। शान्ति तिमीलाई लैजान्न भगाएर माग्न आउँछु डिएनए लगाएर गलबाती। फेसन हेर्दा फुच्ची केटी उमेरले चाहिँ अन्टी, फेसन हेर्दा फुच्ची केटी उमेरले चाहिँ अन्टी, आज सबले बजाउने हो भेटियो साझा घन्टी। फेसन हेर्दा फुच्ची केटी उमेरले चाहिँ अन्टी।
लोकप्रिय गायक प्रकाश सपुतलाई डिएनए क्लोथिङ नेपाल नामक तयारी पोसाकको कम्पनीले ब्रान्ड एम्बेसडरमा नियुक्त गरेको छ। नयाँ बानेश्वरस्थित इन्द्रेणी फुडल्यान्डमा एक कार्यक्रमको आयोजना गरी सपुतलाई प्रमाणपत्र प्रदान गर्दै एम्बेसडरमा नियुक्त गरिएको घोषणा गरिएको हो। कार्यक्रममा गायक सपुतले आफू पहिलो पटक कुनै ब्रान्डको एम्बेसडरमा नियुक्त भएको बताए। यसअघि पनि यस प्रकारका अफरहरू आएका भए पनि डिएनएको प्रस्तावलाई स्वीकार गर्नुको कारण सपुतले यसरी खुलाए।
Thank you so much सबैजनालाई नमस्ते अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आफ्नो व्यस्त समयको बावजुद पनि समय अनुकूल मिलाएर यो सडनली आयोजना गरिएको कार्यक्रममा आइदिनु भएकोमा सम्पूर्ण विभिन्न मिडियाकर्मी साथीहरू, सञ्चारकर्मी साथीहरू सबैजनालाई मेरो तर्फबाट हार्दिक हार्दिक नमस्कार छ। र धन्यवाद दिनुपर्ने सम्पूर्ण टिम हुनुहुन्छ यहाँ डिएनएको सम्पूर्ण टिमलाई thank you so much यो राम्रो व्यवस्थापनको लागि। र आज हिजो मात्रै उहाँलाई मैले टाइम मागेको थिएँ, लोकप्रिय गायिका शान्तिश्रीजी उहाँले पनि आएर हामीलाई साथ दिनुभयो। शान्तिजीलाई पनि thank you so much गलबन्दी टिमको तर्फबाट आएर उहाँले चाहिँ सहभागिता जनाउनु भयो र हिजो मात्रै गलबन्दी 2 करोड काटेको पनि छ। सो त्यसको उपलक्ष्यमा त्यो खुसी पनि यहाँलाई सेयर गर्न चाहन्छु। र डिएनएसँग फर्स्ट मिटिङमा हुन त मैले यो बिचमा धेरैवटा अफरहरू पाएको थिएँ यो ब्रान्ड एम्बेसडरको लागि। र ब्रान्ड एम्बेसडर सँगसँगै मलाई एउटा क्रिएटरको रूपमा पनि भिडियोहरू निर्माण गरिदिनु पऱ्यो, विज्ञापनहरू बनाइदिनु पऱ्यो भनेर धेरैजनाले अफर लिएर आउनुभयो एम्बेसडर सँगसँगै त्यो भिडियो मेकिङको हिसाबले पनि। तर मैले चाहिँ डिएनए नै किन रोजेँ भने म चाहिँ जेनेरेसनको हिसाबले अलिक छिटो यो डिएनए चाहिँ फिलहाललाई चाहिँ फेसन वेयर भएको हुनाले र त्यो चाहिँ अलिक बढी यसमा चाहिँ युवाहरू इन्ट्रेस्टेड हुने भएको हुनाले चाहिँ मेरो जेनेरेसनसँग अलिक छिटो म पुग्छु कि भनेर मैले डिएनए रोजेँ, एउटा फर्स्ट मलाई लागेको कुरा चाहिँ। अनि अर्को चाहिँ के छ भने जस्तो डिएनए नाम नै डिएनए भनेको त हाम्रो ब्लडमै हुने कुरा हो नि, ब्लड नै हो नि डिएनए भनेको त। सो उहाँले फर्स्टमा मलाई एक्सप्लेन गर्दाखेरि हाम्रो फर्स्ट मिटिङमा चाहिँ के कुरा भएको थियो भने हामीले चाहिँ राष्ट्रभाव भन्ने कुरा, देशभक्ति भन्ने कुरा, एउटा जुनुन सपना भन्ने कुरा चाहिँ आफ्नो रगतमै हुनुपर्छ। त्यो चाहिँ बनावटी मुखले भनेर भन्दा होइन, अरू देखावटी भन्दाखेरि तपाईँको मनभित्रै केही काम गर्ने जुनुन पनि मनभित्रै हुनुपर्छ, ब्लडमै हुनुपर्छ, देशको माया पनि ब्लडमै हुनुपर्छ, आफ्नो सपना उद्देश्य पुरा गर्ने चाहिँ अठोट पनि आफ्नो ब्लडमा हुनुपर्छ। सो हामीले डिएनए राखेको छ भनेर उहाँले मलाई एक्सप्लेन गर्नुभएको थियो। सो त्यो कुरा मलाई एकदमै मन पऱ्यो, किनभने मैले पनि तपाईँलाई थाहै छ म डाउन टु अर्थ कहाँबाट आएँ भन्ने कुरा, र त्यो मलाई पनि त्यो एउटा मेरो सपना, मेरो ड्रिम छ नि, त्यो मेरो ब्लडमै थियो। मैले मनभित्रबाटै मलाई जस्तो सुकै परिस्थिति परे पनि म गरेरै छाड्छु, यदि मैले सोचेको कुरा चाहिँ मैले यो बन्नु छ भने म त्यो बनेरै छाड्छु भनेर मैले भित्री मनबाट अठोट गरेको थिएँ। सो आज तपाईँहरूको अगाडि चाहिँ मतलब हरेक सपनाहरू चाहिँ उद्देश्यहरू चाहिँ आफ्नो ब्लडमै हुनुपर्छ भन्ने यो बोर्न टु इम्प्याक्ट भन्ने हाम्रो एउटा लाइन पनि छ। सो प्रभाव पार्नको लागि जन्मेको, केही गर्नुको लागि जन्मेको भन्ने खालको चाहिँ एउटा यसको स्लोगन भएको हिसाबले पनि मलाई डिएनए यो नामै पनि मलाई एकदमै मन परेको। अनि उहाँहरूको उद्देश्य नेपालमै प्रमोट गर्ने, नेपालीलाई नै जागिर दिने अनि नेपालीहरूमाझ नै यसलाई सेल गर्ने र विदेशहरूमा पनि पुर्याउने भनेपछि एउटा नेपालमै बनेको कुरालाई इन्टरनेसनल रूपमा पुर्याउन तपाईँ हामीले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। यसले गर्दा मेरा गीतहरू धेरै सेन्टिमेन्टल पनि छन्, जस्तो वैदेशिक रोजगारसँग नेपालमा रोजगार नपाएको, विदेशमा गएको भन्ने खाले कुराहरू पनि छन् मेरो गीतहरूमा धेरै। सायद त्यही भएर पनि उहाँले मलाई चुज गर्नुभएको होला। यसको एउटा अर्को एउटा चाहिँ म्यासेज के जाओस् भने हामीले दुःख सुख नेपालमै गर्नुपर्छ, नेपालमै गऱ्यो भने पनि सम्भावना छ है।
एक दिन दुःख होला, दुई दिन दुःख होला, एउटा बिजनेस घाटा होला, अर्को बिजनेस घाटा होला, तर सकेसम्म मनभित्रबाटै होइन म आँटो ढिँडो खाएर परिवारसँग नेपालमै बस्छु भनेर अठोट गर्नुभयो भने तपाईँले कुनै न कुनै चाहिँ रूपमा नेपालमा सेटल हुन सक्नुहुन्छ भन्ने खालको म्यासेज पनि यो डिएनए मार्फत जाओस् भन्ने मेरो उद्देश्य हो। सो सबैजनालाई thank you so much, thank you DNA। यो मेरो फर्स्ट एक्सपिरियन्स पनि हो एज अ ब्रान्ड एम्बेसडर र हुन मैले भनिसकेँ मलाई धेरैवटा अफरहरू आएको थियो यो बिचमा, तर मैले डिएनएलाई रोज्नुको मेन कारण चाहिँ म हाम्रो जेनेरेसनसँग अलिक छिटो टचमा पुगौँ भनेर हो। त्यही हो। Thank you so much, नमस्ते, thank you.
अर्की लोकप्रिय गायिका शान्तिश्री परियारसँग उनले आफ्ना चर्चित गीतहरू समेत गाएका थिए।
गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। शान्ति तिमीलाई लैजान्न भगाएर माग्न आउँछु, डिएनए लगाएर गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। कमरैमा बाँधेर पेटीले केटाको जिन्स लगाइदिन्छन् केटीले गलबन्दी लगाउँदा हुन्छ। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
जहाँ जान्छु सँगसँगै मलाई एउटा टी-सर्ट सम्झना देऊ मलाई पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
Thank you so much. Thank you, Shantiji. Thank you, DNA. यो दिलको माझमा गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, नगर आस मेरो त्यो दिलैमा, हुँदैन बस मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले जानेर, फसाउन नखोज सोझी ठाने।
पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
तिनतले घर सुनैको औँठी छ भन ममा, के चिजको कम्ती छ गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे गर्व गर दिलभित्र ठाउँ दियो, प्रकाश सपुत जस्तोले भाउ दियो। हो कि होइन केटाहरू? गर्व गर दिलभित्र ठाउँ दियो, प्रकाश सपुत जस्तोले भाउ दियो। फेसन हेर्दा फुच्ची केटी उमेरले चाहिँ अन्टी, फेसन हेर्दा फुच्ची केटी उमेरले चाहिँ अन्टी, आज सबले बजाउने हो भेटियो साझा घन्टी। फेसन हेर्दा फुच्ची केटी उमेरले चाहिँ अन्टी, आज सबले बजाउने हो